राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भन्दा पनि भावी प्रधानमन्त्रीका रूपमा सक्रिय बालेन शाह अहिले सकेसम्म आफ्नो नेतृत्वको सरकारमा अनुभवी र विज्ञ सहितको समूह बनाउने प्रयासमा छन्। उनी राष्ट्रपाका सांसदहरूबाट भन्दा पनि अनुभवी र विज्ञहरूलाई मन्त्री बनाउन चाहन्थे। राष्ट्रपाको बाचापत्रमा पनि सांसदलाई नभई विज्ञलाई मन्त्री बनाउने उल्लेख छ, तर संवैधानिक प्रावधान अनुसार गैर सांसद 6 महिना मात्र मन्त्री बन्न पाउने भएपछि पार्टीभित्रैबाट मन्त्रीहरू चयन गर्नुपर्ने बाध्यतामा छन् बालेन। त्यसका लागि अहिले पार्टीका सांसदहरूको अनुभव, क्षमता र जिम्मेवारीबारे उनको समूहले गृह कार्य गरिरहेको छ। भलै त्यसमा राष्ट्रपा नेताहरू सहभागी छैनन्। बालेनलाई काठमाडौँ महानगरको मेयर हुँदा साथ दिएको विज्ञ टोलीले अहिले गृह कार्य गरिरहेको बताइन्छ। तर एक्ला चलो शैलीमा बालेनलाई सहकार्य र समन्वयको भावना अत्यन्त कमजोर छ। महानगरको मेयरका रूपमा उनको 3.5 वर्ष कार्यकालले यही देखाउँछ। राष्ट्रपा सहप्रवक्ता प्रतिभा रावलले अभिमुखीकरण कार्यक्रममा बालेन नजानुको कारण व्यस्तता रहेको बुझे पनि यकिन थाहा नभएको बताएकी छिन्। यसको अर्थ राष्ट्रपाजनलाई नै थाहा नदिने गरी विगत केही दिनदेखि गोप्य ठाउँमा बसिरहेका छन् बालेन। उनी भावी सरकारको कार्ययोजना तर्जुमा गर्न दरबार मार्ग स्थित क्लोज क्याम्पमा बसिरहेको बालेन निकट बताउँछन्। बालेन प्रधानमन्त्री हुने भएपछि सांसदहरूले तारमतार फोन गरेर पार्टीका लागि दबाब दिन थालेपछि उनी गोप्य ठाउँमा बसिरहेका हुन्। झण्डै 2/3 शक्तिशाली सरकार बन्ने भएपछि यसपटक धेरैले मन्त्री बन्ने चाहना राखेका छन्। त्यसका लागि लबिङ नै थालेका कुरा सार्वजनिक सञ्चार माध्यमहरूमा पनि मिडिया ट्रायल भइरहेको छ। तर यसपटक ती सांसदहरू सभापति रवि लामिछाने भन्दा पनि बालेनको वरिपरि घुम्न थालेका छन्। हो, यही कुराको डरमा छन् रवि। यही सूचना पाएर हुनुपर्छ अभिमुखीकरणमा रविले आफ्ना सांसदहरूलाई मन्त्री बन्न भइरहेका लबिङ रोक्न कडा निर्देशन दिए। राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै दौडधुप गरेको मैले पनि देखिरहेको छु। रविले भने, यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उनलाई भनेर हुन्छ कि, यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नुहोला। राष्ट्रपामा एक महिना अघि मात्र भित्रिएको बालेन समूह हावी हुने डरमा रहेका रविले चेतावनीको शब्दमा मन्त्री छान्ने र फिर्ता बोलाउने वैधानिक अधिकार पार्टीसँग रहेको प्रश्न पारेका छन्। सरकार करिब 2/3 बन्दैछ, संख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन राइट टु रिकलको व्यवस्था यसपटक कडाइका साथ लागू गरिनेछ। उनले भने, तपाईहरू यही हलमा भएकै मध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ। बालेन प्रधानमन्त्री भए पनि मन्त्रीहरू आफूले नै छानेर पठाउने प्रष्ट संकेत रविको थियो। अर्थात् बालेनको नेतृत्वमा बन्ने सरकारको लगाम पार्टी संगठन मार्फत आफ्नो मुठीमा राख्ने उनको योजना देखिन्छ। उता बालेन र उनको समूह भने राष्ट्रपासँग जोडिएर काम गर्न चाहेको देखिँदैन। बालेन आफै वरिष्ठ नेताको पदभार ग्रहण गरेपछि पार्टी कार्यालय गएका छैनन् भने अभिमुखीकरण कार्यक्रममा पनि गएनन्। समानुपातिक सूचीको नाम टुङ्गो लगाउन बसेको सचिवालय बैठकमा त बालेन मात्र होइन, उनका समूहका महामन्त्री सस्मित पोखरेल, सहमहामन्त्री भूपदेव शाह समेत गएनन्। सभापतिका रूपमा रविलाई सताइरहेको अर्को महत्त्वपूर्ण विषय हो सरकार बनेकै बेलुकाबाट ढाल्ने खेल। राष्ट्रपालाई अलग गराउन खोज्नेप्रति डरमा रहेका रविले आफ्ना सांसदलाई यसमा सचेत रहन भनेका छन्। सरकार बनेको बेलुकाबाटै एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ। रविले भने, अभूतपूर्व जनमत प्राप्त गरेपछि अब यिनीहरू बीच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईहरू हेर्नुहुन्छ होला नि। समाचारभित्रका नियतहरू पनि हेर्न सकिन्छ नि। कहिलेकाहीँ यस्ता ठाउँबाट हामी बस्नुपर्छ। हामीलाई फुटाउने, हामीलाई गिराउने, हामीलाई अलग गराउनेहरूको बिगबिगी छ। यसकारण पार्टीमा गुटबन्दी गर्दा काङ्ग्रेस एमालेको हालतमा पुगिने रविको चिन्ता छ। राष्ट्रपामा अहिले विवेकशील साझा पार्टी, उज्यालो नेपाल पार्टी, बालेन समूहबाट आएका नेताहरू छन्। त्यसैले हुनुपर्छ पहिला माओवादी, काङ्ग्रेस, एमालेबाट राष्ट्रपामा आएका नेताहरूप्रति रवि नरम सुनिए, तर गुटबन्दी नगर्न चेतावनी दिए। अब कानुन निर्माताको रूपमा तपाईहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन, गुट बनाएर कसैलाई जितिँदैन साथी हो। कुनै गुट बनाउनु पर्दैन, घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै तागत छ। रविले भने, आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ भन्ने कुराबाट अलग रहनुपर्छ।